जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। जीवन र जगतका विभिन्न आयाममा त्यो आन्तरिक समृद्धि मात्रै होइन, आन्तरिक खुसी र शान्ति खोज्ने प्रयत्न, त्यो पनि कुराकानी मार्फत कुनै न कुनै रूपको सन्देश र प्रयोगात्मक रूपमा त्यसको अभ्यास गर्ने मार्ग प्रशस्त गर्ने एउटा श्रृङ्खला जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी ध्यानको विषयमा केन्द्रित हुन्छौँ। त्यो ध्यान भनेको अन्तर्मनलाई कसरी नियन्त्रणमा राख्ने, त्यसैसँग सम्बन्धित रहन्छ सम्भवतः। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद।
ध्यानको विषयमा हामी जहिल्यै कुरा गर्छौँ। आधारभूत रूपमा कुरा गर्दा योग गर्नुलाई पनि ध्यान भनिएला अथवा बुद्धले पनि ध्यानबाट बुद्धत्व प्राप्त गरे भनिन्छ। हिजो आज विपासना ध्यानको कुरा पनि सुनिन्छ। ओशो ध्यान केन्द्रमा गएर पनि ध्यान गर्छन् मान्छेहरू। धेरै त्यस्ता उपभोग्य स्थलहरू छन्, तर ध्यान चाहिँ के हो खास?
बडा सुन्दर। ध्यान अहिले सबैभन्दा बढी चर्चामा आउने विषय हो। ध्यानको विश्वव्यापी रूपमै अहिले ध्यानप्रति उत्सुकता छ। ध्यान के हो सबैले बुझ्ने प्रयास गरिरहेका छन् र धेरै ठाउँमा ध्यानको प्रयोग हुन्छ र यो ध्यान पुरातन पनि हो। हाम्रा अग्रजहरूले यसलाई धेरै नै प्रयोग गरेको हामी पाउँछौँ। विभिन्न मत, विभिन्न धर्महरूमा पनि यसको प्रयोग भएको छ। हिन्दू संस्कृतिमा त यो ध्यानको धेरै ठुलो महत्त्व छ। बुद्ध संस्कृति ध्यानबाटै सुरु भएको हो र सुफी सन्तहरू मुसलमानमा पनि यो ध्यानको धेरै ठुलो महत्त्व छ। धेरै छ विश्वभरि धेरै प्रकारले ध्यानलाई पहिलादेखि प्रयोग भइआएको र अहिले पनि प्रयोग भइरहेको छ। तर अहिले आएर हामीले ध्यानलाई समग्र रूपमा बुझ्न सक्यौँ या सकेनौँ, त्यतापट्टि अलिकति केन्द्रित हुनुपर्ने जरुरी छ। ध्यान भन्ने बित्तिकै हामीलाई लाग्छ आँखा बन्द गरेर बस्ने, पद्मासनमा ज्ञान मुद्रामा बस्ने र कुनै हिमालयमा गएर या जङ्गलमा गएर या कुनै आश्रममा गएर गरिने विधिलाई हामी ध्यान भन्ने बुझ्छौँ।
त्यो चाहिँ पुरातन बुझाइ होला।
पुरातन बुझाइ नै हो। र यो ध्यान गर्ने भन्ने बित्तिकै अलिकति मानिसहरू डराउने पनि स्थिति छ, किनभने ध्यान गर्ने मानिस अलिकति भिन्न प्रकारको हुने, उसको स्वभाव सामान्य व्यक्तिभन्दा अलग हुने, अलि दाढी पाल्नुपर्ने, अलिकति गम्भीर मुद्राको, अलिकति दुनियाँबाट संसारबाट अलिकति टुटेको जस्तो त्यस्तो व्यक्ति देखिन्छ। त्यसकारण ध्यान गर्दाखेरि जोगी बनेर जाने पो हो कि, घर व्यवहार छोड्ने पो हो कि इत्यादि कुराहरू पनि हामीले सुन्छौँ र यस्तो हाम्रो मानसपटलमा यस्ता कुराहरू पनि आउँछन्। तर ध्यानलाई हामीले सहज रूपमा हेर्ने हो भने ध्यान गर्न जानेको मान्छे र नजानेको मान्छे, कहिल्यै ध्यान नसुनेको मान्छेले पनि ध्यान गरिरहेको हुन्छ। जानेको मानिसले त गरेकै छ, या जान्नु नजान्नुसँग अर्थै रहेन, जोसुकैले पनि ध्यानको प्रयोग गरिरहेको हुन्छ। किनभने ध्यान जीवन हो। मानिस छ, मानिसको हुनु नै ध्यान हो। ध्यान जतिखेर पनि गरिन्छ। हामीले घर व्यवहारमा पनि ध्यानको कुरा गर्दाखेरि भन्ने गर्छौँ, ए बाबु ध्यान लगाएर काम गर, ध्यान लगाएर पढ। हामी आफ्नो विषयमा कुरा गर्दा नि हामी भन्छौँ, आज मेरो यहाँ ध्यान पुगेन त्यसकारण यो काम बिग्रियो, यहाँनिर ध्यान पुगेको थियो त्यसकारण सप्रियो। ध्यान हामी प्रयोग गरिरहेका छौँ। यसको अर्थ हो ध्यान सजगता अथवा ध्यान मेरो थाहा पाउने क्षमता। कुनै पनि कामलाई थाहा पाएर गरेँ भने ध्यान लगाएर गरेँ, तर काम चाहिँ गरिरहेको छ, मेरो मन चाहिँ हिजो अस्तिको कुराहरूमा एकछिन अगाडि के भयो कसो भयो यो स्मृतितिर मन दौडिरहेको छ भने चाहिँ ध्यान भएन, गैर ध्यान भयो। ध्यान भनेको सजग भएर होसपूर्वक थाहा पाएर काम गर्नु ध्यान हो।
अब प्रश्न के आउँछ भने यो ध्यान हो भने अनि यो आश्रममा गएर गरेको ध्यान चाहिँ के त, सिकेको चाहिँ के त, यतापट्टि प्रश्न।
मैले त्यसमै जोड्न खोजेको थिएँ। तपाईँले भन्नुभयो जस्तो एउटै काम पनि अथवा एउटै पेसामा पनि मान्छेहरूले प्रतिफलका दृष्टिकोणले अत्यन्तै फरक देखिन्छ। निजामती सेवामा केही पात्रको मात्रै किन नाम सम्झिन्छौँ, राजनीतिमा पनि अथवा एउटा विद्यालयमा पनि शिक्षण सिकाइमा सबै विद्यार्थी अब्बल हुँदैनन्। त्यो फरक क्षमता र त्यो क्षमताबाट उसको अनुकूलन र प्रस्फुटन किन फरक हुन्छ भन्दा त्यहाँ उसको ध्यान लागेको होला। तपाईँले जोड्न खोज्नुभएको अब त्यो ध्यान लगाउनलाई, नलाग्ने व्यक्तिहरूलाई पनि ध्यान लगाउनलाई त्यस्तो विधि के छ?
यही हो ध्यान हामीले सिक्नुपर्ने, जान्नुपर्ने। त्यसैले म यसैमा गइरहेको छु। ध्यान गर्नुभन्दा पहिला ध्यान के को लागि बुझ्नुपर्छ। ध्यान मनको लागि हो, मनको व्यवस्थापनको लागि ध्यान हो। किनभने अव्यवस्थित मनले ध्यान गर्न सक्दैन र ध्यान गरेपछि फेरि मन व्यवस्थित हुन्छ। मनको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण। अव्यवस्थित मनले कहीँ कहिल्यै कतै पनि सहजता महसुस गर्दैन। अव्यवस्थित मन कहीँ सफल हुँदैन, सुखी हुँदैन र उसले खुसीको अनुभव गर्न सक्दैन। त्यसैले मनको व्यवस्थापन जीवनको लागि अपरिहार्य छ, नभई नहुने तत्त्व हो। र यो ध्यानले मनलाई व्यवस्थित गर्न प्रेरित गर्छ, सिकाउँछ र यसको लागि मनलाई बुझ्न जरुरी छ। सामान्यतया हाम्रो मन कस्तो छ यहाँबाट सुरु हुन्छ। यतिखेर हाम्रो मन, हामी मनलाई पाँचवटा अवस्थामा यसलाई विभाजित गर्छौँ। अहिले हाम्रो मन, सामान्य व्यक्तिको मन चञ्चल अवस्थामा हुन्छ। सामान्य व्यक्तिको मन जतिखेर पनि चञ्चलै रहन्छ। चञ्चल भनेको के हो भने मन दौडिरहेको हुन्छ। तर हामीलाई लाग्छ मन दौडिन्छ भने कहाँ जान्छ, जाने ठाउँ कहाँ छ? मन जाने ठाउँ तिनवटा क्षेत्र मात्रै छ। तीन क्षेत्रभन्दा बाहेक अन्यत्र मन जाँदैन। मनको सीमा छ, भागेर जान सक्दैन मन। हामी मन भाग्यो, कहाँ कहाँ गयो भन्छौँ, भड्क्यो भन्छौँ, तर मन बिचरो जाने ठाउँ छैन, उसको एकदम सीमा छ, आफ्नो सीमाभित्र रहन्छ।
भड्कियो मन पनि।
तिनवटा क्षेत्र छ मन जाने, एउटा भूत, एउटा वर्तमान र अर्को भविष्य। भूत, वर्तमान र भविष्य, यो तिनवटा क्षेत्रमा मन दौडिरहेको हुन्छ, चलिरहन्छ। र चञ्चल अवस्था भनेको के हो भने कहिले भूत, कहिले भविष्य, कहिले वर्तमानमा विचरण गरिरहनु, दौडिरहनु। मन कहीँ स्थिर हुनै सकेन, कहीँ रोकिएन मन। मन यो तिनटामा नाचि नै रह्यो। अहिले एकैछिन यहाँ म यहाँ छु, यहाँ के भइराखेको छ मलाई थाहा छ। एकैछिन हिजो के भयो त्यतापट्टि पनि मेरो मन गएको छ, अनि भोलि के हुन्छ होला त्यतापट्टि पनि मन गएको छ। हाम्रो मन नाचेको नाचे गर्छ। यो मनको सामान्य अवस्था हो, चञ्चल अवस्था हो। सबै व्यक्तिको मन यस्तै नै छ। यहाँसम्म ठिक छ, यो जीवन हो, मन यस्तै नै हुन्छ, मनको स्वभावै चञ्चल हो। त्यसकारण यसलाई हामीले असहज रूपमा लिनु हुँदैन, यो सामान्य क्रिया हो। तर यहाँबाट मन बिग्रियो, हाम्रा क्रियाकलापहरूले, हाम्रा आचरणहरूले, हाम्रा व्यवहारहरूले, हाम्रा आदतहरूले हाम्रो मनलाई बिगार्छ र यहाँबाट मन बिग्रियो भने तल जान्छ मन। त्यसलाई हामी बाध्यात्मक अवस्था भन्छौँ। बाध्यात्मक अवस्था भनेको मन स्मृतिमा गयो अथवा हिजोको कुनै दुर्घटना मैले सम्झेँ या भोलि के हुन्छ होला भन्ने भयमा मेरो मन गयो र त्यहीँ बसिरह्यो, आएन मन। वर्तमानमा आउनु पर्थ्यो, नाचिरहनु पर्थ्यो, मन चञ्चल भइरहनु पर्थ्यो, यहाँ चञ्चल भएन, कुनै एउटा घटनामा स्थिर भएर बस्यो। अनि हिजोको घटनाहरू सम्झ्यो, आफूलाई थाहा छ, मनमा चाहिँ भित्र आफूलाई लागेको छ यस्तो दुःखदायी घटना सम्झिँदाखेरि मनमा पीडा हुन्छ, किन सम्झिने, भइहाल्यो सम्झिन्न भन्यो, आफैले आफैसँग बाचा पनि गर्यो, अब सम्झिन्न, चिन्ता गरेर के पाइन्छ र, चिन्ता गरेर आखिरी हुनेवाला केही होइन, उपलब्धि केही हुँदैन, त्यसैले आज उपरान्त म चिन्ता गर्दिनँ, छोड्ने आजदेखि भन्यो अनि सजग बन्यो। तर थाहै नपाइकन कतिखेर कतिखेर मन फेरि त्यहीँ पुग्छ।
जीवन विज्ञान, जीवन विज्ञान।
समसामयिक रूपमा जोड्दा चाहिँ यो भूकम्पको विषय मान्छेले नचाहँदा पनि चाहँदा पनि त्यो कुरालाई सम्झिरहन्छ।
त्यो झन्डै बाध्यात्मक जस्तै।
अहिले मानिसको मन बाध्यात्मक स्थितिमा छ। त्यही भएर जीवन विज्ञानले धेरै ठाउँमा यो कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। अहिले कसरी वर्तमानमा ल्याउन सकिन्छ, मनलाई पहिलेको अवस्थामा फर्काउन सकिन्छ भनेर प्रयास पनि गरिराखेको छ। र यो कुनै पनि घटनाले हाम्रो मनलाई बाध्यात्मक अवस्थामा लिएर जान्छ। बाध्यात्मक अवस्था भनेको के हो भने एउटा घटनालाई सम्झिरहन हाम्रो मन बाध्य भयो। नाइ भन्यौँ हामीले, सम्झिन्न भन्यौँ, यो दुःखदायी घटना यसलाई चाहिँ म सम्झिन्न, सम्झ्यो भने चिन्ता लाग्छ भन्यो, फेरि थाहै नपाइकन त्यही सम्झिन्छ, फेरि सजग भन्यो अब चाहिँ सम्झिन्न भइहाल्यो भन्यो, फेरि थाहै नपाइकन यादै नभइकन फेरि त्यही सम्झना आउन पुग्छ र त्यहाँ गएर हाम्रो मन स्थिर हुन थाल्छ।
झन् बढी सम्झिन्छ।
यो बाध्यात्मक अवस्था मनको। यहाँ पुगेपछि मानिस अत्यन्तै दुखी हुन्छ, पीडामा हुन्छ र बाध्यात्मक अवस्थाबाट जीवन असह्य हुन्छ, बोझिलो हुन्छ र यहाँबाट कतिपय व्यक्तिहरू आत्महत्यासम्मको पनि प्रयास गरेको पाइन्छ। र मन बाध्यात्मक अवस्थामा नगइकन कुनै पनि व्यक्तिले आत्महत्या गर्न सक्दैन। आत्महत्या गर्नको लागि मनमा रोग लाग्नै पर्छ, मन बाध्यात्मक अवस्थामा जानै पर्छ। र त्योभन्दा पनि मन बिग्रियो भने त्यसलाई हामी विक्षिप्त अवस्था भन्छौँ। विक्षिप्त अवस्था भनेको चाहिँ जहाँ मन यो एउटा विषयमा दुःखदायी घटनामा गयो या कुनै पनि स्मृतिको विषयमा गयो, फर्केर आएन। बाध्यात्मक अवस्थामा चाहिँ आउँथ्यो, कहिलेकाहीँ मन आउँथ्यो,
बौरिन पनि सक्थ्यो, तर थिलथिलो हुन्छ।
बौरिन पनि सक्थ्यो, तर विक्षिप्ततामा चाहिँ त्यहाँ गयो, रोकियो, आएन। कुनै पनि विक्षिप्त व्यक्तिसँग कुरा गऱ्यौँ भने आफ्नै धुनमा आफ्नै कुरा गरिराखेका हुन्छ उसले, दुनियाँदारी थाहै छैन उसलाई। अनि कसैले बेसकन करायो, ए भनेर करायो, चिच्याइदियो भने झसङ्ग हुन्छ, यसो हेर्छ, बिउजेको जस्तो लाग्छ, फेरि एकैछिनपछि जस्ताको तस्तै खेल्न थाल्छ, ऊ आफ्नै धुनमा हुन्छ। त्यसैले यो विक्षिप्त अवस्था, यो मन धेरै गहिरो दुःखमा गयो। र यो चञ्चल अवस्थाभन्दा तल यी दुईटा अवस्था जहाँ हामीलाई जानु छैन। त्यसैले यसको विषयमा अरू धेरै चर्चा गर्न आवश्यक पनि छैन, किनभने यो बाटो हामीलाई जानु छैन।
पुगेका छौँ भने त्यहाँबाट उन्मुक्ति चाहियो।
उन्मुक्ति चाहियो। यो जानकारीको लागि मात्रै मैले बताएँ। कोही पुगेको छ भने यहाँबाट उन्मुक्ति चाहियो र उन्मुक्ति पाइन्छ। हामी त्यसबाट सहज रूपमै बाहिर आउन सक्छौँ। हामी बाध्यात्मक अवस्थाबाट सिधै आफ्नो मनलाई फेरि हामी पहिलेकै अवस्था, चञ्चल अवस्थामा लिएर आउन सक्छौँ। अब चञ्चल अवस्था सामान्य अवस्था हो, योभन्दा माथि दुईटा अवस्था छ। यो दुईटा अवस्थामा माथि जानको लागि चाहिँ प्रयत्न गर्नुपर्छ, त्यसै हुँदैन। मन बिगार्नको लागि धेरै प्रयत्न गर्नु पर्दैन थियो, आफै पनि हुन्थ्यो। केही गलत काम क्रियाकलापहरू गऱ्यौँ भने नराम्रो स्थितिमा जान्थ्यो, तर राम्रो स्थितिमा ल्याउनको लागि चाहिँ श्रम गर्नुपर्छ। त्योभन्दा माथि एउटा अवस्था छ जसलाई एकाग्र अवस्था भनिन्छ। एकाग्र अवस्था चञ्चल अवस्थाभन्दा एक तह माथि। सामान्यतया हेर्दा कस्तो लाग्छ भने एकाग्र अवस्था र बाध्यात्मक अवस्था उस्तै उस्तै लाग्छ। एकाग्र अवस्थामा पनि एउटा विषयमा मन स्थिर रहन्छ र बाध्यात्मक अवस्थामा पनि एउटा विषयमा मन स्थिर।
तर आयाम फरक, सकारात्मक र नकारात्मक।
सकारात्मक नकारात्मक भन्दा पनि यो एकाग्र अवस्थामा आफूले चाहेको विषयमा चित्त एकाग्र रहन्छ, बाध्यात्मक अवस्थामा आफूले नचाहेको विषयमा मन एकाग्र रहन्छ। एकाग्र अवस्थामा होसमा मैले जानी जानिकन थाहा पाएर होसमा हाम्रो मन रहन्छ र बाध्यात्मक अवस्थामा बेहोसमा रहन्छ मन। कहाँ के भयो हामीलाई थाहै पनि हुँदैन, मन कहाँ गयो हामीलाई याद पनि हुँदैन। र एकाग्र अवस्थामा एउटा विषय, आफूले चाहेको विषय, अब चाहेको भन्ने बित्तिकै त राम्रो विषय हुन्छ नै, सकारात्मक विषय हुन्छ नै, किनभने चाहेर जानी जानिकन कुनै व्यक्ति नकारात्मक बन्न चाहँदैन, बन्दै बन्दैन। आफ्नो इच्छा अनुसार जो पनि सकारात्मक नै बन्न चाहन्छ, सकारात्मक कुरा नै सम्झन चाहन्छ। त्यसैले आफूले चाहेको इच्छित विषयमा मनलाई स्थिर गर्नु, त्यसलाई जान्नु, त्यस विषयमा चिन्तन गर्नु, त्यो विषयलाई भलिभाँति बुझ्न खोज्नु, यो एकाग्र चित्तको अवस्था हो, एकाग्रता हो। र यहाँ जानको लागि चाहिँ केही तरिकाहरू छन्, त्यत्तिकै मन एकाग्र हुँदैन।
त्यस विषयमा हामी तपसिलमा आउला। अब त्यस पछाडि जसरी त्यो चञ्चलता एउटा सीमारेखा जस्तो भयो, त्योभन्दा तलपट्टिका दुईटा बाध्यात्मक र विक्षिप्त अवस्था भयो, त्यसै गरी माथि एकाग्र भए जस्तै त्योभन्दा माथि पनि त केही होला।
त्योभन्दा माथि पनि छ। मैले यो एकाग्रताको लागि थोरै चर्चा गरौँ, त्यसपछि हामी त्योभन्दा माथि जान्छौँ। एकाग्र अवस्थामा आफूले चाहेको विषयमा हाम्रो मन गयो, यहाँ गएपछि चाहिँ धेरै यो अत्यन्तै यो उत्पादनमूलक हुन्छ। किनभने जुन विषयमा हामीले मन लगायौँ अब यसले त प्रतिफल दिन थाल्छ, दिन सुरु गर्छ। चिन्तन राम्रो भयो, यसमा हामीले अब सकारात्मक हिसाबले, किनभने जानी जानी गरिरहेको छ, नकारात्मक विषय आउँदैन। अब हाम्रो फैलिन सुरु गर्छौँ, अब जीवन फैलिन्छ, अब धेरैतिर सहजता आउन थाल्छ। र एउटा सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने जब हामी एकाग्र हुन थाल्छौँ आनन्द आउन थाल्छ। कुनै पनि विषयमा एकाग्र भयौँ कि त रमाइलो हुन्छ, आनन्द आउँछ। यस्तो हुन्छ कि यो विषयमा चिन्तन गरिरहौँ, कुनै काममा एकाग्र भएर काम गरिरहेको छ भने काम गरिरहौँ जस्तो, नछोडौँ जस्तो, जे गर्यो त्यसैमा मजा आउँछ। र जहाँ मजा आउँछ मन त्यहाँ त लागिहाल्छ। हाम्रो मनको स्वभाव के हो भने सुख पाउनु, सुख खोज्नु। सुख पाइसकेपछि मन किन हिँड्छ र? जहाँ सुख हुन्छ त्यहाँ मन स्थिर रहन्छ। जब सुखको अनुभूति हुन थाल्छ, आनन्दको अनुभूति हुन थाल्छ आफ्नो काममा, कर्ममा, त्यसपछि हाम्रो मन भाग्दैन, मन स्थिर रहन्छ। जे काम गऱ्यौँ त्यसमा हामी एकाग्र चित्त भएर काम गर्न सक्छौँ।
यो एकाग्रताकै विषयमा हामीले चर्चा गर्दै थियौँ। त्यो एकाग्रता थाहा पाएर थाहा नपाएर एउटा वैज्ञानिकले गरिरहेको प्रयोगशालाको परीक्षण होस् अथवा राम्रो कविता लेख्नलाई कविले रात बितेको पनि थाहा नपाइरहँदाखेरि कविता कोर्दा जुटिरहेको अवस्था होस्, त्योसँग जोड्न सकिन्छ?
त्योसँग जोड्न अलिकति कठिनाइ छ, अलिकति फरक छ। हामीले भनेको एकाग्रता र एउटा यो ध्यानलाई नबुझेको व्यक्तिले जसरी एकाग्र भएर काम गर्छ त्यो एकाग्रतामा अलिकति फरक छ। एकाग्रता मेरो थाहा पाउने क्षमतालाई एउटा विषयमा लगाउनु। मसँग एउटा कुरा त हामीले बुझ्यौँ, ध्यान भनेको मेरो थाहा पाउने क्षमता। यो क्षमतालाई कुनै मैले चाहेको कुनै एउटा विषयमा एकत्रित गरेँ अथवा आफ्नो चेतनालाई, मेरो थाहा पाउने क्षमतालाई टर्च लाइट जस्तो बनाएँ, जसले एउटा फोकस एक ठाउँमा प्रकाश पर्यो उसको, र जुन विषयमा प्रकाश पर्यो हाम्रो चेतनाले जसलाई विषय, जुन विषयमा हाम्रो चेतना गयो त्यसको विषयमा चाहिँ जानकारी हुन्छ एकाग्रतामा, बाँकी विषयहरू छुट्छन्, अन्यत्र अध्यारोणी रहन्छ। त्यसैले एउटा त एकाग्रताले मात्रै पनि पुग्दैन, जीवन समुन्नत हुँदैन, एकाग्रताभन्दा माथि उठ्नुपर्छ चेतना। दोस्रो, एकाग्र हुँदाखेरि आफ्नो याद हुनुपर्छ। एकाग्र हुनेवाला को हो? आफूलाई टुटाएर, आफूलाई छोडेर हामी एकाग्र भयौँ भने यो एकाग्रताबाट चेतनाको विकास हुँदैन, हाम्रो जीवनमा समृद्धि आउँदैन। एकाग्रता हामी बार बार भइरहेका हुन्छ। कसैले कोही व्यक्ति टेलिभिजन हेरिरहेको छ, त्यसैमा हेर्दा हेर्दै त्यहीँ एकाग्र हुन्छ, डुब्छ व्यक्ति उसैमा।
फिल्म नसकी छोड्दै छोड्दैन रिमोट,
छोड्दैन, छोड्दैन मात्रै होइन, अरू दुनियाँदारी थाहै छैन उसलाई, केही यादै रहँदैन, फिल्मको मात्रै याद छ। तर त्यो एकाग्रताको साधना होइन, किनभने त्यसमा उसको जीवनधारा अथवा जहाँबाट एकाग्रता आउनुपर्ने स्रोत हो, स्रोतसँग चाहिँ टुट्यो। विषयमा चाहिँ मेरो चेतना गयो, एकाग्र चाहिँ भयो, तर त्यो स्रोतसँग पनि जोडिनुपर्छ नि त। मेरो स्रोतसँग म टुटेँ भने अथवा जहाँबाट ध्यान आउँछ, जहाँबाट ध्यान प्रस्फुटन हुन्छ अथवा ध्यानको स्रोत जुन हो त्यो स्रोतसँग टुटाएर हामी कुनै पनि विषयमा एकाग्र हुन खोज्यौँ भने यसले हाम्रो विकास गर्दैन।
त्यो चाहिँ तृष्णासँग जोडियो,
तृष्णासँग जोड्यो अथवा मसँग सम्बन्ध टुट्यो, मेरो ध्यानको स्रोतसँग सम्बन्ध टुट्यो। ध्यान त गयो, विषयमा ध्यान पनि लाग्यो, तर ध्यानको स्रोतसँग चाहिँ छुट्यो। स्रोतसँग टुट्ने बित्तिकै त्यसबाट जुन शक्ति प्राप्त भइरहनुपर्छ त्यो हुँदैन र ध्यानको वृद्धि हुँदैन, मेरो होस, मेरो थाहा पाउने क्षमताको वृद्धि हुँदैन। हामीले खोजेको के हो भने मसँग यति धेरै थाहा पाउने क्षमता होस्, यति धेरै सजगता होस् कि कुनै पनि विषयबाट म अछुतो बन्न नसकौँ, सबै विषयको जानकारी मलाई होस्, म त्यति धेरै सजग बन्न सकौँ कि मेरो कानले जे आवाज सुन्छ, नाकले जे गन्ध लिन्छ, छालाले जे स्पर्शको अनुभव गर्छ, जिब्रोले जे स्वाद लिन्छ, आँखाले जे दृश्य देख्छ, त्यो सबै एकै पटक थाहा पाऊँ। अहिले त हामी एक पटकमा एउटा विषय पनि थाहा पाउन हामीलाई कठिन हुन्छ। हेऱ्यो भने आवाज छुट्छ, आवाज सुन्यो भने स्वाद छुट्छ, स्वादतिर ध्यान दियो गन्ध छुट्छ। अहिले त हाम्रो टुटे फुटेको छ जीवन, समग्रता आउनै सकेका छैन। त्यसैले यो समग्रतामा आउनको लागि हाम्रो थाहा पाउने क्षमता, हाम्रो होस, हाम्रो ध्यान वृद्धि हुनुपर्छ। र यस्तो प्रकारको एकाग्रता, जहाँ आफूसँग टुटेर गरिने एकाग्रताले हाम्रो ध्यानको वृद्धि गर्दैन। त्यसैले यसलाई बढाउनको लागि ध्यानको अभ्यास गर्नुपर्छ। एकाग्रताभन्दा एक तहमाथि ध्यान अवस्था, चञ्चल अवस्था त्योभन्दा माथि, एकाग्र अवस्था त्योभन्दा माथि ध्यानस्थ अवस्था। हाम्रो मन ध्यानस्थ अवस्थासम्म जानुपर्छ।
झन्डै निर्वाणको चरण नै भनौँ कि त्यस पछाडि मात्रै प्राप्त हुने त्यो उपलब्धि।
यो प्रयास हो। ध्यानसम्म हामी प्रयास गर्न सक्छौँ। निर्वाण अथवा त्यसबाट आउने फलहरू यो प्रसाद हो। यो आउन पनि सक्छ, नआउन पनि सक्छ, यो हाम्रो हातमा छैन। कर्म गर्नु हाम्रो हातमा छ। कर्म गरेपछि फल आउँछ यो निश्चित छ, तर कस्तो फल आउँछ त्यो हाम्रो हातमा चाहिँ छैन। हामीले इच्छा गरे अनुसारको आउन पनि सक्छ, नआउन पनि सक्छ,
अनपेक्षित बढी पनि आउन सक्छ।
बिल्कुल। त्यस कारणले हामी त्यसपछि के हुन्छ त्यता जाँदैनौँ, त्यो हाम्रो हातमा छैन। हाम्रो हातमा ध्यान गर्न सकिन्छ, त्यो क्षेत्रसम्म जाने चाहिँ मनलाई ध्यानस्थ अवस्थामा लिएर जाने, यहाँसम्म पुर्याउने क्षमता हामीसँग छ। त्यो प्रयास हामी गर्न सक्छौँ, त्यो प्रयत्न गर्न सक्छौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
त्यो चञ्चलताबाट एकाग्रतामा पुग्न कठिन हो कि एकाग्रताबाट त्यो योगको अथवा ध्यानको अवस्थामा पुग्न चाहिँ कठिन हो?
एकाग्रताबाट ध्यानमा जान कठिन छ। जति श्रेणी उक्लिँदै गयो त्यति कठिनाई त बढ्दै जान्छ, त्यति कडा अभ्यासको आवश्यकता पर्छ। चञ्चल अवस्थाबाट एकाग्र अवस्थामा जान अलिकति कठिन त होला, तर सरल छ। धेरै उपायहरू छन्, धेरै विधिहरू छन्। आज संसारमा जति पनि ध्यानका विधिहरू प्रयोग गराइन्छ यही एकाग्रताको लागि प्रयोग गराइन्छ। ध्यान सिकाउने केन्द्रहरू पाउन अलिक कठिन छ, ध्यान सबैतिर छैन। एकाग्रतालाई नै ध्यान ठानियो र एउटा विषयमा मनलाई लगेर केन्द्रित गरियो र व्यक्ति आफूबाट चाहिँ टुट्यो। फेरि ध्यानमा गएन, ध्यानस्थ हुनुपर्थ्यो, ध्यान बढ्नु पर्थ्यो, सजगता बढ्नु पर्थ्यो, सजगता बढेन, आफ्नो चेतनालाई लगेर विषयमा राखिदियो, स्थिर गर्न खोज्यो, बाहिरको कुनै विषयमा आफ्नो ध्यान एकत्रित गर्न खोज्यो। यसको परिणाम अहिले मानिस संसारबाट टुटेको जस्तो, अलिकति अरूभन्दा अलग जस्तो, सामान्य व्यक्ति होइन जस्तो कि असामान्य जस्तो लाग्ने, दाढी पालेर हिँड्ने, अनि त्यसपछि कुरा गर्दाखेरि पनि फरक ढङ्गको कुरा गर्ने, यो संसार त केही पनि होइन, अर्कै लोक छ, त्यहाँ रमाइलो छ, ध्यान गरे पुगिहाल्यो नि, काम किन गर्नु पर्यो, काम छोडे हुन्छ, यो परिवारहरू त केही पनि होइन, यो परिवार त दुःखको कारण हो। यदि ध्यान गर्ने, ज्ञान प्राप्त गर्ने हो भने परिवारको मोहमा पर्नुहुन्न, परिवारलाई छोड्नुपर्छ, बिहा गर्नुहुन्न इत्यादि यी झन्झट झमेलाहरू हुन् इत्यादि प्रकारका कुराहरू सुनिन्छन्। त्यसैको प्रति यही एकाग्रताको प्रतिफल हो, किनभने एकाग्रता हामीले गर्न जानेनौँ, एकाग्रताको सही अभ्यास हुनै सकेन, त्यस कारणले समस्या छ। भगवान कृष्णले घर छोड्नु भएन, परिवार छोड्नु भएन। भगवान शिवले घर परिवार छोडेर हिँड्नु भएन। ध्यानका प्रणेता हुनुहुन्थ्यो भगवान शिव। भगवान शिवबाट मात्रै योग सुरु भयो, ध्यान सुरु भयो। आदि गुरु, सर्वप्रथम सबैभन्दा पहिलो गुरु भगवान शिव। उहाँको परिवार छ, छोराछोरीको पनि हामी कुरा सुन्छौँ, त्यसैले परिवार छोड्नुहुन्न भन्ने हुँदै होइन।
शैव दर्शन हामी पढ्छौँ।
हाम्रा देवी देवताहरूलाई हेर्नुहुन्छ भने कोही पनि एक्लो छैन, सबैको परिवार छ, सबैले बिहा गरेका छन्, सबैको सन्तान छन्, यो हामीले देखेका छौँ। त्यसैले हामी अलग हुनुपर्छ, टुट्नुपर्छ, यो संसारबाट यसरी बाहिर भाग्नुपर्छ भन्ने हुँदै होइन। यो त सजगता हो, भाग्ने होइन, आप जीवनबाट टाढा जाने होइन, हाम्रो दैनिकी जे छ यसबाट अलग हुने नै होइन। कमलवत हुने, कमल जस्तो त्यहीँ हुँदा हुँदै पनि त्यसले मलाई छुन नसकोस्, म त्यो यति सजग बनाऊँ कि कुनै पनि प्रकारको यो कामनाहरूले मलाई कुनै पनि प्रकारका यो गलत आयामहरूले, जीवनका गलत आयामहरूले मलाई असर गर्न नसकोस्, त्यतातिर हाम्रो यो प्रयास।
यदि त्यस्तो हुँदो भए त जस्तो घर छोडेर मात्रै अथवा वनप्रस्थ गरेपछि सन्यास बसेपछि मात्रै त्यो ध्यानको आस्वादन हुने भए त जीवन वृत्ति नै चल्दैन नि। प्रकृतिको त्यो नियमित चक्रै सबैजना ध्यानस्थ भए पनि त त्यस पछाडि त्यो नै अन्तिम पुस्ता हुन्छ।
बिल्कुल बिल्कुल, एकदमै सत्य यही नै हो। त्यस कारणले यो जुन प्रकारको कुरा गरिन्छ यो यसमा सत्यता छैन, यो जीवनभन्दा बाहिर छ, जीवन उपयोगी छैन। त्यसैले यो किन यस्तो गरियो भने एकाग्रताको अभ्यास ठिकसँग नगरिएको कारणले, एकाग्रता के हो यसलाई नबुझेको कारणले, एकाग्रतालाई नै ध्यान ठानियो र एकाग्रताको अभ्यास गरियो। एकाग्रताको अभ्यास ठिक ढङ्गले गर्न जानेन व्यक्तिले भने यसले ठिक परिणाम दिँदैन, उल्टो हुन सक्छ, जे चाहेको हो त्योभन्दा विपरीत परिणाम आउन सक्छ। त्यसैले यो बेलामा चाहिँ सजग हुनुपर्छ। ध्यानमा समस्या छैन, ध्यानमा ठिक छ ध्यान। अब हामी यसलाई जाउँ, एकाग्रताभन्दा एक तह माथि उठाउँ। ध्यान हो के, ध्यानमा चाहिँ के हुन्छ त?
ध्यानको श्रृङ्खला हामी अर्को श्रृङ्खलामा चर्चा गर्छौँ। आजको निचोड भनेको चाहिँ मनका विभिन्न चरणहरूमध्ये मन त स्वाभाविक रूपमा एउटा बाल सुलभता भनेकै त्यो चञ्चलता त्यसैमा प्रतिबिम्बित हुन्छ। उसले बिताएको भूत, आउने आगत भविष्य र चलिरहेको वर्तमान, तर त्यसबाट ऊ अलिकति विचलित हुने बित्तिकै ऊ बाध्यात्मकता र त्योभन्दा पनि तल पुग्यो भने विक्षिप्तता। यदि उसले थोरै यत्न गर्यो भने एकाग्रता र त्यो यत्न सही तरिकाले भयो भने त्यस पछाडि ध्यानको चरणमा पुग्ने, त्यही नै होइन नि?
बडा सुन्दर, यही नै हो बस।
हस्, आजका लागि समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई।
हामीले आज मनका विभिन्न तहका विषयमा कुराकानी गऱ्यौँ। हुन त मनलाई परिभाषित विभिन्न दार्शनिकहरूले आफ्नो आफ्नो तरिकाले गरेका छन्। सिगमन्ड फ्राइडले मनको मनोवैज्ञानिक तत्त्वलाई चेतन, अवचेतन र अचेतन मनका रूपमा गरेका छन्, तर त्यो चाहिँ मनका आयामका कुरा भयो। तर मन विचलित हुँदा कुन कुन अवस्थामा र त्यसलाई नियन्त्रित भयो भने कस्तो अवस्थासम्म व्यवस्थित गर्न सकिने रहेछ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। यो श्रृङ्खलाको विषयमा हामी आगामी दिनहरूमा पनि यसरी नै जोडिनेछौँ। आज हामीसँग हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ रमेश नेपाल। आजका लागि कार्यक्रम जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।